प्रदेश सभाको प्रत्यक्षतर्फको र प्रदेश सभाको समानुपातिकतर्फको चारवटा मतपत्र हुन्छ। तपाईँहरूले त्यहाँबाट नाम रुजु हुन्छ। नाम रुजु भइसकेपछि नौमा मसी लगाएर मतपत्र लिने हुन्छ। पहिलो सुरुमा तपाईँहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन यो प्रत्यक्षतर्फको पहिलो मतपत्र लिनुहुन्छ। यो लिइसकेर तपाईँहरू लिनु अनि यता गएर उठाइसक्नु, यता गएर भोट त्यहाँ हाल्ने होइन। त्यो हालिसकेर फेरि फर्केर अनि दोस्रो मतपत्र लिने। यो भोट हालिसकेपछि दोस्रो मतपत्र प्रतिनिधि सभाको प्रत्यक्ष समानुपातिक तर्फको दोस्रो मतपत्र तपाईँहरूकोमा आउँछ। त्योलाई लगेर फेरि भोट हाल्ने। हालिसकेपछि फेरि तपाईँहरू फर्केर प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र तपाईँको हातमा आउँछ, त्यसलाई भोट हाल्नुहुन्छ। त्यसमा तपाईँले मतदान गरिसकेपछि अन्तिम प्रदेश सभा सदस्यको समानुपातिक तर्फको मतपत्र तपाईँको हातमा आउँछ। त्यसमा मतदान गरिसकेपछि अनि तपाईँहरू बाहिर निस्कन्छ। यो सुरुकोमा तपाईँले हाल्नुभयो मान्नु भने त्यसपछि यो पटाउँदा तपाईँले यसरी पटाउनु भयो भने त यो यता टाँसिन सक्छ, त्यो पनि बदर हुने सम्भावना हुन्छ। त्यही भएर यसलाई पटाउँदा ठ्याक्कै यस्तो गर्ने, यो दोस्रो भागलाई लगेर अनि यसो गरेपछि अब के हुन्छ, यहाँ मत छ भने त्यो यसमा टाँसिन्छ।
निर्वाचन आयोगले सातवटै स्थानीय तहमा नमुना मतदान गर्ने गरी जिल्ला निर्वाचन कार्यालय नवलपरासीलाई पनि जिम्मेवारी दिएको छ। यस अन्तर्गत हामीले नमुना मतदान गरिरहेका छौँ, जसको उद्देश्य चाहिँ बदर मतको सङ्ख्या कम होस् र मतदाता चाहिँ सुसूचित हुन्। चारवटा मतपत्रमा मतदान गर्नुपर्ने भएको हुँदाखेरि मतदाता झुकिन सक्छन्, अल्मलिन सक्छन् भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ अहिले नमुना मतदानको पनि व्यवस्थापन गरेको छ।